नमस्कार, देश सञ्चार कोभिड-19 अपडेटमा यहाँहरूलाई स्वागत छ। कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै सरकारले घोषणा गरेको लकडाउनको उल्लङ्घन गर्ने र तोकिए अनुसार क्वारेन्टाइनमा नबस्नेलाई जेल हाल्ने निर्णय सरकारले गरेको छ। आइतबार बसेको उच्च स्तरीय समन्वय समितिको बैठकले संक्रामक रोग ऐन 2020 अनुसार लकडाउन लागू गरिएको हुँदा त्यसको उल्लङ्घन गर्नेलाई पनि सोही ऐन बमोजिम कारवाही गर्ने निर्णय गरेको हो। लकडाउनको उल्लङ्घन गर्ने र स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीले भने अनुसार क्वारेन्टाइनबाट भाग्ने क्रम बढेपछि समन्वय समितिले कानुनी दायरामा ल्याउने भएको हो। समितिको निर्णयबारे जानकारी गराउँदै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव नारायण प्रसाद बिडारीले अप्रिल 15 सम्म अन्तर्राष्ट्रिय हवाई उडान स्थगितलाई निरन्तरता दिने निर्णय गरेको बताए। उप प्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्च स्तरीय समन्वय समितिले कोरोनाको परीक्षण गर्ने PCR उपत्यका बाहिर मेसिन 4 ठाउँमा पठाउने निर्णय गरेको छ। उपकरणसँगै 1-1 हजार PPE पठाउने जानकारी बिडारीले दिए। त्यस्तै भारततर्फको सीमा नाकामा रोकिएका नागरिकलाई परिचय पत्रका आधारमा फेरि देशभित्र प्रवेश गर्न दिने भएको छ। सचिव बिडारीले लकडाउनका कारण दैनिक गुजारा चलाउन नसक्ने वर्गका लागि राहत घोषणा हुने समेत जानकारी दिए। विदेशमा रहेका विद्यार्थीलाई पैसा पठाउन सहजीकरण गर्ने र जो जहाँ छ अहिलेलाई त्यही बस्न आग्रह गर्ने निर्णय पनि समितिले गरेको छ। कोरोना भाइरस संक्रमणको महामारीबाट जोगिन सरकारले गरेको लकडाउनको छैटौं दिन आइतबार सर्वसाधारणलाई बाहिर ननिस्कन झन कडाई गरिएको छ। ठाउँ ठाउँमा सुरक्षाकर्मीहरू खटिएका छन्। चोक चोकमा ट्राफिक प्रहरीहरू उभिएका छन्। उनीहरूलाई अरू बेलाको जस्तो सडकमा सवारी साधनको चाप व्यवस्थापन गर्न दौडधुप छैन। लकडाउनको अवज्ञा गर्दै सडकमा निस्किएकाहरूलाई उनीहरूले सम्झाइ बुझाइ गरेर पठाइरहेका छन्। अटेर गरेर चलाइएका सवारी साधनहरू प्रहरीले नियन्त्रणमा लिएको छ। कोरोना भाइरसको संक्रमण भएको आशंकामा कोरोना विशेष अस्पताल बुटोलमा भर्ना भएका एकजना युवकको आइतबार बिहान मृत्यु भएको छ। लुम्बिनी प्रादेशिक अस्पतालका corona focal person doctor Sudarshan थापाका अनुसार उनी बिहिबार अस्पताल भर्ना भएका थिए। चैत 8 गते दुबईबाट नेपाल आएका उनको थ्रोट स्वाबको नमुना परीक्षणका लागि आइतबार बिहान मात्रै काठमाडौँ पठाइएको छ। नमुना परीक्षणका लागि काठमाडौँ पठाइएको केही बेरमै उनको मृत्यु भएको हो। ज्वरो, श्वास प्रश्वासमा समस्या, घाँटी दुख्ने लगायत समस्या देखिएपछि उनी बिहिबार अस्पताल भर्ना भएका थिए। यद्यपि अस्पतालले 4 दिनपछि मात्र उनको नमुना परीक्षणका लागि टेकु पठाएको छ। कोभिड-19 को उपचार सेवाका लागि आउन आग्रह गर्दा एकजना मात्रै विशेषज्ञ चिकित्सकले आवेदन दिएपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अधिकारीहरू तनावग्रस्त बनेका छन्। स्वास्थ्य मन्त्रालयले 7 दिनअघि कोभिड-19 को उपचार गर्न 7 जना जेनेरल फिजिसियन, 7 जना एनेस्थेसियोलोजिस्ट गरी 14 जना विशेषज्ञका लागि आवेदन खुलाएकोमा एकजना मात्र विशेषज्ञले आवेदन दिएका हुन्। सेवाका लागि मन्त्रालयमा आवेदन दिने मिति आज अन्तिम हो, तर दिउँसो 3 बजेसम्म एकजना पनि विशेषज्ञ चिकित्सकले पनि आवेदन नदिएको मन्त्रालय स्रोतले बतायो। मन्त्रालयले यही चैत 10 गते कोभिड-19 को उपचारका लागि 7 जना जेनेरल फिजिसियन, 7 जना एनेस्थेसियोलोजिस्ट सँगै 100 जना स्टाफ नर्सका लागि आवेदन मागेको थियो। नर्सिङ सेवाका लागि भने मन्त्रालयमा 246 जना स्टाफ नर्सहरूले आवेदन दिएका छन्। यस्तै मन्त्रालयले 20 जना मेडिकल अफिसर मागेकोमा 31 जना मेडिकल अफिसरले आवेदन दिएका छन्। कोरोना भाइरसको परीक्षणका लागि आवश्यक पर्ने मेडिकल सामान लिन चीन पुगेको नेपाल एयरलाइन्सको जहाज अनुदानका सामग्री लिएर आइतबार बिहान नेपाल फर्किएको छ। यसअघि शनिबार नेपाली व्यवसायीले खरिद गरेका मेडिकल सामान लिन जहाज गएको भनेर स्वयं पर्यटन मन्त्री योगेश भट्टराईले स्वीकार गरेका थिए। तर अनुदानका सामान ल्याउन व्यवस्था गरेर चर्को मूल्यमा व्यवसायीका सामान सरकारले किन्न खोजेको भन्दै आलोचना भएपछि नेपाल एयरलाइन्सको जहाज चिनिया सरकारसहित चीनका विभिन्न निकायले दिने भनेको अनुदानका सामग्री लिएर नेपाल फर्किएको हो।
नेपाल स्थित चिनिया राजदूत हौ याङसीले नेपाल एयरलाइन्सको जहाजले सिचुवान प्रान्तीय सरकार, सिचुवान प्रान्तीय इन्भेस्टमेन्ट ग्रुप र चिनिया दूतावासले दिएका पर्सनल प्रोटेक्सन इक्विपमेन्ट लिएर फर्किएको बताएकी छन्। जहाजमा ज्याकमा फाउन्डेसन र अलिबाबा फाउन्डेसनले दिएका मेडिकल सामग्री पनि आएको राजदूत याङसीको भनाइ छ। वाइड बडीको क्षमता 40 टन रहे पनि चीनबाट ल्याउन लागि 22 टन सामान लिन जहाज त्यसतर्फ गएको थियो। यद्यपि चीनबाट करिब 12 टन मात्र सामग्री ल्याइएको बताइएको छ। बागलुङकी कोरोना भाइरस पाँचौं संक्रमित 19 वर्षीय युवतीको धौलागिरी अञ्चल अस्पतालमा उपचार गरिने भएको छ। स्वास्थ्य सामान्य स्थिर भएकाले आवश्यक मेडिकल सामग्रीको बन्दोबस्ती सहित अञ्चल अस्पतालमै थप उपचार गरिन लागेको प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिए। शनिबार दिउँसो कोरोना पोजिटिभ भएको पुष्टि भएपछि उनलाई राति मात्र उक्त अस्पतालको आइसोलेसनमा ल्याइराखिएको थियो। अस्पतालमा आइसियु बेडको व्यवस्था नहुँदा संक्रमित युवतीलाई बागलुङमा उपचार गर्न जटिल हुने सोही अस्पतालका चिकित्सकले बताएका थिए। शनिबार कोरोना पुष्टि भए लगत्तै काठमाडौँ लैजाने भन्ने निष्कर्षमा निर्देशनालय पुगे पनि संक्रमित युवतीको स्वास्थ्य सामान्य रहेको हुँदा बागलुङमै उपचार गर्न सकिने भएको निर्देशक डाक्टर शर्माले बताए। सरकारले कैयौं दिनको प्रयासपछि आइतबारदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना भाइरसको परीक्षण गर्न ल्याब सुरु गरे पनि यहाँबाट अन्तिम परीक्षण भने नहुने भएको छ। कोरोना भाइरसको शंका लागेकाहरूको स्वाब परीक्षण धरानमा आइतबारदेखि सुरु हुने भए पनि यसले नेगेटिभ नतिजा मात्र निकाल्ने र पोजिटिभ देखिए टेको स्थित जनस्वास्थ्य प्रयोगशालामा अन्तिम परीक्षण गर्नुपर्ने प्रतिष्ठानका अधिकारीहरूले जानकारी दिएका छन्। यसबीच ससाना प्राविधिक र व्यवस्थापकीय कमजोरीले धरानमा ल्याब सुरु गर्न सकिएको थिएन। नेगेटिभ नतिजा थाहा हुने तर पोजिटिभ देखिए रिकन्फर्म गर्न टेको लैजानुपर्ने सहायक निर्देशक डाक्टर विकास शाहले जानकारी दिए। अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या पछिल्लो 2 दिनमै दोब्बर भएको छ। अमेरिकामा अहिलेसम्म कोरोना भाइरसको संक्रमणका कारण 2211 जनाको मृत्यु भएको छ। पछिल्लो केही दिन यता अमेरिकामा संक्रमण दर अत्याधिक तीव्र गतिमा बढेको छ र मृत्यु हुनेको संख्या पनि लगातार बढ्ने क्रम जारी छ। अमेरिकामा पछिल्लो 24 घण्टामा संक्रमितको संख्या 19,000 भन्दा बढीले थपिएपछि कुल संक्रमितको संख्या अमेरिकामा 1,23,351 पुगेको छ। अमेरिकामा सबैभन्दा बढी प्रभावित भएको न्युयोर्कमा मात्रै 52,000 भन्दा बढी मानिसमा संक्रमण पुष्टि भएको छ। यस्तै इटालीमा कोभिड-19 का कारण ज्यान गुमाउनेको संख्या 10,000 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 889 जनाको मृत्यु भएपछि इटालीमा मृत्यु हुनेको कुल आँकडा 10,000 भन्दा माथि गएको हो। अहिलेसम्म 10,023 जनाको इटालीमा कोभिड-19 का कारण मृत्यु भएको छ। इटालीमा 92,472 जनामा संक्रमण पुष्टि भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा 3 साताका लागि लगाइएको लकडाउनका कारण जनतामा पुगेको असुविधाप्रति माफी मागेका छन्। भारतमा मंगलबारदेखि 3 साताका लागि लकडाउन चलिरहेको छ। आइतबार रेडियो कार्यक्रम मन की बातमा जनतालाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले लकडाउनको कारण गरिबहरूमा परेको असुविधाप्रति क्षमा याचना व्यक्त गरे। भारतमा अहिलेसम्म कोरोना भाइरसका कारण 25 जनाको ज्यान गइसकेको छ भने करिब 1000 जना संक्रमित भइसकेका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले कोरोना भाइरसको संक्रमणका कारण उत्पन्न परिस्थिति सुधार हुनुको साटो झन खराब बन्दै जाने जोखिम रहेको बताएका छन्। सेल्फ आइसोलेसनमा रहेका प्रधानमन्त्री जोन्सनले बेलायती नागरिकको नाममा जारी गरेको पत्रमा आउँदा दिनमा अवस्था थप भयावह बन्न सक्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्री जोन्सनले पत्र मार्फत सबै नागरिकलाई घरभित्रै बस्न आग्रह गरेका छन्। बेलायतमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1019 पुगेको छ। यस्तै संक्रमितको संख्या 17,089 रहेको छ। अस्ट्रेलियामा रहेका 8 जना नेपाली विद्यार्थीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अस्ट्रेलियामा रहेको नेपाली राजदूतावासले हालसम्म अस्ट्रेलियामा 8 जना नेपाली विद्यार्थी कोरोनाबाट संक्रमित भएकामा 1 जना निको भएको र बाँकी 7 जना क्वारेन्टाइनमा रहेको जनाएको छ।
संसारभर तीव्र गतिमा फैलिरहेको कोरोना भाइरसको संक्रमणबाट अस्ट्रेलियामा हालसम्म 16 जनाको मृत्यु भएको छ भने 8,395 जना संक्रमित भएको पुष्टि भएको छ।
आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि यही समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.dessanchar.com हेर्दै गर्नुहोला।